जब सारङ्ग प्रभुले त्यो लासलाई दीक्षा दिनुभयो, मुरारी नाम दिनुभयो, कानमा नाम फुकी, तिम्रो नाम मुरारी है भनेर जब फुकिदिनु भयो, त्यसपछि त्यो जुन लास छ त्यो लास त जराक जुरुक्क उठ्यो, एकदमै केही नभएको जस्तो गरेर जराक जुरुक्क उठ्यो। हेर्नेहरू सबै चकित परे, ओहो होइन यो के हो। 20 वर्ष भइसकेको थियो गुरुपुत्रको समुद्रमा डुबेर मृत्यु भइसकेको, तैपनि सान्दीपनि मुनिलाई भगवान श्रीकृष्णको अनन्त शक्तिको ज्ञान थियो कि उहाँ साक्षात् परमेश्वर परब्रह्म हुनुहुन्छ, उहाँ जे पनि गर्न सक्नुहुन्छ। यो जानेर नै सान्दीपनि मुनिले उहाँलाई यस्तो गुरुदक्षिणा दिनको लागि भन्नुभयो जुन गुरुदक्षिणा आजसम्म संसारमा कसैले दिनै सक्दैन, सकेको पनि थिएन, सक्दा नि सक्दैन, सक्नेवाला पनि छैन। मृत्यु भएको 20 वर्ष भइसकेको त्यो शरीर कहाँ हुन्छ होला, खरानी माटो बनेर पनि के के बनिसकेको हुन्छ, त्यो जस्ता तस्तै फर्काउनु पर्ने यस्तो गुरुदक्षिणा। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। राधाभाव सुबलित श्री चैतन्य महाप्रभु तथा उहाँका पार्षद वृन्दलाई हामीले कहिले पनि सामान्य मानिस सोच्नु हुँदैन। हामीले कदापि यो भुल गर्नुहुन्न कि श्री चैतन्य महाप्रभु तपाईँ हामी जस्तै सामान्य मनुष्य हुनुहुन्छ र साथसाथै श्री चैतन्य महाप्रभुका पार्षदगण अर्थात् श्री चैतन्य महाप्रभुका सेवकगण पनि तपाईँ हामी जस्तै सामान्य मनुष्य हुनुहुन्छ। यदि हामीहरूले यस प्रकार सोच्यौँ भने कृष्णदास कविराज गोस्वामी चैतन्य चरितामृतको अगाडि नै बताउनुहुन्छ, यी नरक बुद्धिहरू हुन्, अर्थात् नरक जानको लागि योग्य बुद्धि भएका व्यक्तिहरूले मात्रै चैतन्य महाप्रभु र चैतन्य महाप्रभुका दिव्य पार्षदहरूलाई भौतिक सोच्ने गर्दछन्, अर्थात् आफू जस्तै सोच्ने गर्दछन्। भगवद्गीतामा श्रीकृष्णले के बताउनु भयो? अवजानन्ति माम मूढा मानुषीं तनुम आश्रितम परम भावम जानन्तो मम भूत महेश्वर। ती व्यक्तिहरू मूर्ख हुन्, मूढ हुन्, जसले मनुष्य रूपमा अवतरित मेरो उपहास गर्ने गर्दछन्। उनीहरू म परमेश्वर हुँ भनेर बुझ्न सक्दैनन्। हो त्यसै गरी चैतन्य महाप्रभु राधारानीको भावलाई अङ्गीकार गरेर राधारानीको प्रचार, महिमा प्रचार गर्नको लागि र राधारानीको पद चिन्हको अनुसरण गर्दै कृष्णको सेवा गर्ने यो शिक्षा जीवात्माहरूलाई, विशेष गरी कलियुगका पतित जनहरूलाई प्रचार प्रसार गर्नको लागि राधारानीकै महाभावलाई अङ्गीकार गरेर यस धराधाममा अवतीर्ण हुनुभएको थियो 500 वर्ष अगाडि। त्यसकारण चैतन्य महाप्रभु साक्षात् श्री कृष्ण हुनुहुन्छ। यो सारा शास्त्रहरूमा गरुड पुराणदेखि लिएर विभिन्न भागवत पुराणदेखि लिएर अनि महाभारतदेखि लिएर विष्णु सहस्रनामदेखि लिएर अनेकौं शास्त्र पुराणमा चैतन्य महाप्रभु साक्षात् ब्रजेन्द्र नन्दन श्रीकृष्ण, ब्रजेन्द्र नन्दन जे सची सुत होइलो जे, अर्थात् जो ब्रजेन्द्र नन्दन श्रीकृष्ण परात्पर भगवान श्रीकृष्ण हुनुहुन्छ, उहाँ यति बेला चैतन्य महाप्रभु अर्थात् सची नन्दन सची माताका प्यारा पुत्रका रूपमा यस धरतीमा प्रकट हुनुभएको छ र हामीहरूलाई परम उज्ज्वल रस प्रदान गर्न भनी आउनुभएको छ। याद गर्नुहोस्, चैतन्य महाप्रभुलाई सामान्य मानिस सोच्ने दुस्साहस हामीले कदापि गर्नुहुन्न। भौतिकवादीहरूले गरे भनेर हामीहरूले उनीहरूको सिको गर्नुहुन्न। भौतिकवादीहरूले त कृष्णलाई पनि सामान्य मान्छन्, भौतिकवादीहरूले त भगवानका हरेक अवतारहरूलाई सामान्य मान्छन्, भौतिकवादीहरूले त भगवानप्रति कुनै पनि प्रेमै देखाउँदैनन्। तर हामीहरू कदापि भौतिकवादीहरूको पछाडि लाग्नुहुन्न। कहिलेकाहीँ सडक नाटक वा स्ट्रिट ड्रामा हुने गर्दछ, त्योभन्दा पनि बेस्ट इक्जाम्पल स्टेजमा ड्रामा हुने गर्दछ र त्योभन्दा पनि बेस्ट इक्जाम्पल चाहिँ मुभीमा ड्रामा हुने गर्दछ। हेर्नुहोस्, जस्तै नेपालका प्रसिद्ध नायक राजेश हमाल, राजेश हमाल कुनै मुभीमा कसैको दाजु बन्नुहुन्छ, कुनै मुभीमा फेरि उसैको भाइ पनि बन्नुहुन्छ, कुनै मुभीमा कसैको हस्बेन्ड बन्नुहुन्छ, कुनै मुभीमा कसैको के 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 बन्नुहुन्छ रोल अनुसार। सो त्यसै गरेर भगवान पनि यो धरतीमा आउनुहुँदा उहाँले आफ्ना भक्तहरूलाई कसैलाई माता, कसैलाई पिता, कसैलाई दाजु, कसैलाई भाइ, कसैलाई साथी सङ्गी, र ती पनि योग्य हुनुपर्छ, त्यो पनि बनाउनुहुन्छ र साथै आफ्नो धामबाट पनि आफ्ना पार्षदहरूलाई यस धराधाममा उतार्ने गर्नुहुन्छ। तर रियालिटीमा भन्नुपर्दा जसरी राजेश हमालको मुभीभित्रको रिलेसन एउटा हुन्छ, मुभी बाहिरको रिलेसन अर्कै हुन्छ, त्यसै गरी भगवानका पार्षदहरू, कृष्ण भगवानका जति पनि एसोसिएट्सहरू, चैतन्य महाप्रभुका एसोसिएट्सहरू, उहाँहरूको यस धराधाममा जुन लीला हुन्छ त्यो लीलामा अर्कै सम्बन्ध हुन सक्छ।
र त्यसै गरी नित्य गोलोकधाममा उहाँहरूको अर्कै सम्बन्ध हुन सक्छ। त्यसकारण हामीहरूले यो कुरा कन्टेम्प्लेट गर्न अथवा हाम्रो भौतिक बुद्धिले सोच्न सक्दैनौँ। तर गीतामा क्लियर बताइएको छ, भगवान र भगवानका पार्षदहरूलाई कहिले पनि हामीहरूले सामान्य मनुष्य सोच्नुहुन्न। एउटा घटना म तपाईँहरूलाई सुनाउन जाँदैछु। सारङ्ग नाम गरेका एक भक्त हुनुहुन्थ्यो। जब चैतन्य महाप्रभु यस धराधाममा हुनुहुन्थ्यो, उहाँले प्रेम भक्तिको प्रचार गर्नुभयो। कसरी गोपिनीहरूले जसरी, त्यो पनि उत्कृष्ट उच्चतम गोपिनीहरू जसलाई मञ्जरी भनिन्छ, राधा भाव सुबलित हुनुभयो र साथसाथै भनिएको छ जोसँग जे छ उसले त्यही प्रचार गर्न सक्दछ, जोसँग जे छैन उसले के प्रचार गर्न सक्दछ। त्यही भएर चैतन्य महाप्रभु त्यो महा उज्ज्वल रस प्रचार गर्नको लागि राधारानीको परम भाव महाभावलाई ग्रहण गरेर आउनुभयो श्रीकृष्ण। हेर्नुहोस् है, त उहाँले प्रचार प्रसार गर्न सक्नुभयो। त यो तपाईँ हामी जस्ता सामान्य जीवहरूको बसको कुरो होइन, हामीहरूले यो भावको प्रचार प्रसार गर्न सक्दैनौँ। हामीहरूलाई भगवान्ले नै आएर उच्चतम भक्ति कसरी गर्ने भन्ने कुरा सिकाउनु पर्दछ। जब चैतन्य महाप्रभु यस धराधाममा हुनुहुन्थ्यो, उहाँले प्रेम भक्तिको प्रचार प्रसार गर्नुभयो र उहाँले आफ्ना भक्तहरूलाई, आफ्ना पार्षदहरूलाई, मैले मात्र कति प्रचार गर्नु, मैले मात्र प्रचार गरेर त यो त कहिले फैलिन्छ, तपाईँहरूले पनि मलाई यसो सहायता गर्नुहोस्, तपाईँहरू पनि दीक्षा दिनुहोस्, शिष्यहरू बनाउनुहोस्, अब मैले मात्र गरेर त के होला, यो मेरो मात्र काम त होइन नि प्यारा भक्त सज्जन भनेर चैतन्य महाप्रभुले यस प्रकार आफ्ना पार्षदगणलाई भन्नुभयो। अब त्यस समयमा यसरी अहिलेको जस्तो एकदमै व्यापक रूपमा शिष्यहरू बनाएर प्रचार प्रसार गर्ने चलन थिएन। त्यस समयमा प्राय भक्तहरू भगवानको नाम जप्ने, जे होस् भजन साधनमा उहाँहरूलाई एकदमै रुचि लाग्दथ्यो र यसरी शिष्यहरू बनाएर हिँड्न उहाँहरूलाई रुचि लाग्दैन थियो। यदि बनाइहाले पनि एकदमै कर गरेर एक दुईजना, र यो सही पनि हो, गुरुले कहिले पनि अनावश्यक शिष्यहरू बटुलिरहनु हुने जस्तो आजकल गुरुहरूले बटुल्ने गर्नुहुन्छ। अयोग्य शिष्यहरू, खालि अयोग्य शिष्यहरू बटुलेर त्यसले गुरुलाई पनि असर गर्दछ। गुरुको साधन भक्तिमा, विशेष गरी साधन भक्तिको स्तरमा गुरुले कहिले पनि अनावश्यक शिष्यहरू बटुल्ने काम गर्नुहुन्न, हुन्न, हुन्न। यो सबैले ध्यान दिनुपर्दछ। किन? किनकि ती शिष्यहरूका जुन कर्महरू छ नि, त्यो खराब कर्महरू छ, त्यो खराब कर्मको प्रभाव गुरुलाई पर्दछ र त्यो गुरुको पनि भक्ति नाश हुन्छ र पछि शिष्यहरूको भक्ति पनि नाश हुन सक्दछ। त्यसकारण यो चेतावनी दिएको छ कि साधन भक्तिको स्तरमा कहिले पनि अनावश्यक शिष्यहरू बटुल्नुहुन्न। र त्यस समयमा प्रायःजसो भक्तहरू भक्ति भजन एकदमै नाम भजनमै बढी रुचि राख्नुहुन्थ्यो र उहाँहरू चाहिँ शिष्यहरू बटुल्ने काममा त्यति धेरै लाग्नुहुन्थ्यो। चैतन्य महाप्रभुले जब यस प्रकार भन्नुभयो, को को हुनुहुन्थ्यो त्यस समयमा? श्रीला नरोत्तम दास ठाकुर हुनुहुन्थ्यो, श्यामानन्द पण्डित हुनुहुन्थ्यो र यस्ता यस्ता रसिक सन्त, रसिक पार्षदहरू हुनुहुन्थ्यो जसले प्रेम भक्तिको प्रचार गर्नको लागि चैतन्य महाप्रभुलाई सहायता गर्नुभयो। अब हेर्नुहोस्, एक भक्त हुनुहुन्थ्यो त्यो समयमा जसको नाम थियो सारङ्ग। यी सारङ्ग नाम गरेका भक्तलाई चैतन्य महाप्रभुले आदेश दिनुभयो, हेर सारङ्ग, अब मैले मात्र प्रसार गरेर कहिले यो सम्भव होला, कहिले फैलिएला, सबै मानिसहरूले यो पतित जीवहरू कलियुगका यिनीहरू कहिले भगवानको भक्त बन्ला, कहिले यो प्रेम भक्तिलाई यिनीहरूले बुझ्न सक्लान्, तिमीले मलाई सहायता गर। चैतन्य महाप्रभुले यस प्रकार अनुरोध गर्नुभयो, तिमी यसो दीक्षा दिने गर न, यसो केही शिष्यहरू बनाऊ भनेर सारङ्गलाई भन्नुभयो। तब त्यसपछि ती सारङ्गले चैतन्य महाप्रभुलाई भन्यो, प्रभु मलाई त त्यो दीक्षा शिक्षा केही पनि आउँदैन, म त बस हजुरको नाम जप्न सक्छु, भगवानको नाम भजन गर्नुबाहेक मैले केही जानेको छैन, यो झमेलामा को फसिरहोस्, यो संसारमा यो नचाहिने टाउको दुखाउन म चाहन्न प्रभु, म यो शिष्य शिष्य बटुल्न चाहन्न, मलाई यो नभनी बक्स्योस् प्रभु, म केवल भजन मात्र, मलाई यसैमा आनन्द छ, म नाम मात्र जप्छु, म अरू केही गर्दिनँ। जब यस प्रकार उहाँले बताउनुभयो, चैतन्य महाप्रभुले पनि आफ्नो प्रेम रूपी क्रोध देखाउनु भयो। भगवान पनि रिसाउनुहुन्छ, तर उहाँको त्यो क्रोध र हाम्रो क्रोधमा फरक छ। उहाँको क्रोध योग मायाको प्रभावले हुने गर्दछ, हाम्रो क्रोध महामायाको प्रभावले हुने गर्दछ। यो हामीले बुझ्नुपर्दछ यो वास्तवमा। त चैतन्य महाप्रभु प्रेमभरि क्रोध उहाँले देखाउनु भयो र सारङ्गलाई गाली गर्दै भन्नु, चैतन्य महाप्रभुले सारङ्ग प्रभुलाई भन्नुभयो, तपाईँहरू बसी बसी प्रचार गर्नुहोस्, यो प्रचार गर्ने ठेक्का त मैले मात्रै लिएर आएको रहेछु भनेर बुझौँला। चैतन्य महाप्रभु यस प्रकार क्रुद्ध हुनुभएको देखेर सारङ्ग प्रभुले चैतन्य महाप्रभुलाई भन्नुभयो, ल ठिक छ प्रभु, यदि तपाईँ त्यही चाहनुहुन्छ भनेदेखि म भोलि बिहान पहिलोचोटि जसलाई देख्छु म उसैलाई दीक्षा दिन्छु ल। सारङ्ग प्रभुले यस प्रकार अठोट लिनुभयो र भोलिपल्ट बिहान भयो र बिहान उहाँ गङ्गा स्नानको लागि भनेर गङ्गातर्फ जाँदै हुनुहुन्थ्यो। त्यस क्रममा उहाँले केही शरीर जस्तो देखिने अथवा केही कडा कडा चाम्रो चाम्रो चिज उहाँले यसो छामछुम छामछुम गरेर, त्यो समयमा त अब बत्ती सत्ती त थिएन होला, तर यसो छामछुम गरेर केही चाम्रो चिज भेट्टाउनु भयो। के रहेछ भने यसो हेर्नुभयो निहालेर, त्यो त लास पो रहेछ। ओहो ल, बिहान बिहान गङ्गा स्नान गर्न भनेर हिँड्नुभएको थियो, लास देख्नुभयो। अब हिजो भगवान्लाई यो वचन दिइसकेको छु कि म भोलि बिहान जसलाई पहिलोचोटि देख्छु उसैलाई दीक्षा दिन्छु, शिष्य बनाउँछु। ला अब के गर्ने, फसाद। तर पनि त्यो समयमा हेर्नुहोस्, भगवान्का भक्त, भगवान्का पार्षद, भगवान्का भक्तले कहिले पनि आफ्नो वचन तोड्नुहुन्न, यो शास्त्रमा बताइएको छ। तर अब अहिले कलियुगमा अब सम्भव छैन, तर पनि विशेष गरी भगवान्का शुद्ध भक्तहरूले आफ्नो वचन कहिले पनि तोड्न सक्नुहुन्न। र के गर्नुभयो, सारङ्ग प्रभुले त्यो लासलाई आफ्नो घरमा ल्याउनु भयो र ल्याएर अब विविध संस्कार, विविध यज्ञ गरेर त्यो लासलाई के गरिदिनु भयो, दीक्षा दिनुभयो र उसको नाम के राखिदिनु। हेर्नुहोस्, यो सत्य घटना हो, यो कुनै बनावटी घटना होइन। वृन्दावन दास ठाकुरले यो कुरा लेख्नुभएको छ आफ्नो ग्रन्थमा। उहाँले के गर्नुभयो, त्यो लासलाई दीक्षा दिनुभयो र उसको नाम पनि राखिदिनु भयो। के थियो, मुरारी। हेर्नुहोस् है, जब उहाँले दीक्षा दिनुभयो सारङ्ग प्रभुले, हेर्नुहोस् है भगवानका भक्तमा कति शक्ति हुन्छ, भगवानका पार्षदहरू साक्षात् श्रीकृष्ण र श्रीकृष्णका पार्षदहरूमा कति शक्ति छ। त्यही भएर सामान्य सोच्नुहुन्न। जब सारङ्ग प्रभुले त्यो लासलाई दीक्षा दिनुभयो, मुरारी नाम दिनुभयो, कानमा नाम फुकी, तिम्रो नाम मुरारी है भनेर जब फुकिदिनु भयो, त्यसपछि त्यो जुन लास छ त्यो लास त जराक जुरुक्क उठ्यो, एकदमै केही नभएको जस्तो गरेर जराक जुरुक्क उठ्यो। हेर्नेहरू सबै चकित परे, ओहो होइन यो के हो। हेर्नुहोस् भगवानका भक्त पार्षदमा कति शक्ति। भगवानले, कृष्णले एकचोटि के गर्नुभएको थियो, आफ्ना गुरुका मृत छोरालाई यमलोकबाट फर्काउनु भएको थियो। यो कथा हामीहरूलाई थाहा छ। 20 वर्ष भइसकेको थियो गुरुपुत्रको समुद्रमा डुबेर मृत्यु भइसकेको, तैपनि सान्दीपनि मुनिलाई भगवान श्रीकृष्णको अनन्त शक्तिको ज्ञान थियो कि उहाँ साक्षात् परमेश्वर परब्रह्म हुनुहुन्छ, उहाँ जे पनि गर्न सक्नुहुन्छ। यो जानेर नै सान्दीपनि मुनिले उहाँलाई यस्तो गुरुदक्षिणा दिनको लागि भन्नुभयो, जुन गुरुदक्षिणा आजसम्म संसारमा कसैले दिनै सक्दैन, सकेको पनि थिएन, सक्दा नि सक्दैन, सक्नेवाला पनि छैन। 20 वर्ष भइसकेको, मृत्यु भएको 20 वर्ष भइसकेको त्यो शरीर कहाँ हुन्छ होला, खरानी माटो बनेर पनि के के बनिसकेको हुन्छ, त्यो जस्ता तस्तै फर्काउनु पर्ने यस्तो गुरुदक्षिणा। तैपनि कृष्ण सर्वशक्तिमान, कन्ट्रोलर, परम नियामक हुनुहुन्छ, सारा प्रकृतिदेखि लिएर सारा जीवहरूका स्वामी हुनुहुन्छ। उहाँ के गर्नु, सिधा यमलोक जानुभयो। यमलोक गएर यमराजजीसँग आफ्ना गुरुपुत्रको आत्मा मागेर ल्याउनु भयो र त्यो नष्ट भइसकेको प्रकृतिमा डिजल्भ भइसकेको त्यो जुन शरीर छ त्यो शरीरलाई पनि उहाँले के गरिदिनु भयो, म जे पनि गर्न सक्छ, गड is God होइन। जब भगवान्का यस्ता अद्भुत लीलाहरू मानिसहरूले के सुन्दछन् होइन, यदि यी लीलाहरू सुन्ने हो भने कृष्णमा के कन्फ्युजन छ कि उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरा विश्वास गर्न के गाह्रो छ। हेर्नुहोस् त, 20 इयर्स, 20 वर्षपछि उहाँले आफ्ना गुरु पुत्रको आत्मालाई फर्काउनु भएर त्यही शरीरमा जुन शरीर 20 वर्ष अगाडिको थियो, कसैले गर्न इमेजिन पनि गर्न सक्दैन। अश्रद्धालु नास्तिकहरूले यो कुरालाई हावा भन्छन्, ए यो होइन भन्दछन्। उनीहरूले भनुन्, उनीहरूले भनेर हाम्रो घोडाबाट आँसु आउने छैन। अब याद गर्नुहोस्, चैतन्य महाप्रभुको पार्षदको शक्ति हेर्नुहोस्। चैतन्य महाप्रभुको पार्षदमा पनि यही शक्ति, जुन शक्ति भगवानमा हुन्छ, भगवानका शुद्ध भक्तमा पनि त्यही शक्ति हुन्छ। किनभने भगवानका भक्तहरू पनि भगवान जतिकै भगवानले शक्ति प्रदान गर्नुहुन्छ, भगवानका भक्तहरूलाई आफै जति शक्तिशाली बनाइदिनुहुन्छ। त सारङ्ग प्रभुले बिउताइदिनु भयो त्यो मृत, त्यो लासलाई। तब त्यसपछि ऊ गुरुको सेवा गर्दै त्यहीँ बस्यो। पछि उसका मातापिताले यो थाहा पाए कि ऊ त जीवित भएछ। अनि मातापिता उसलाई लिन भनी आए, तर उसले आफ्नो गुरुलाई त्याग्न चाहेन, गुरुलाई छोड्न चाहेन। ए तपाईँहरूले त्यो समय मलाई मर्यो भनेर गङ्गामा फालिदिनु भयो होइन, अब अहिले मलाई मेरो गुरुले बिउताउनु भयो, दीक्षा दिनुभयो, म मेरो गुरुको सेवा गर्छु, अब त म मेरो गुरुको भइसकेँ भनेर उसले गुरुकै चरणमा शरणागत भयो। यो हुन्छ भक्त। भक्त जो वैष्णव हो उसले संसारलाई भन्दा आफ्नो गुरुलाई बढी प्रायोरिटी दिन्छ। मातापितालाई दिने प्रायोरिटी आफ्नो ठाउँमा छ, त्यो प्रायोरिटी संसारी प्रायोरिटी हो। मातापिताप्रति हाम्रो दायित्व हुन्छ, हाम्रो कर्तव्य हुन्छ, त्यो गर्नु पनि पर्छ। तर गुरुलाई जुन गुरुप्रति हुने कर्तव्य छ, किनभने गुरु भनेको को हुनुहुन्छ भन्दा गुरु हामीलाई यो संसारबाट उद्धार गर्ने। गुरु बाहेक कसैले पनि हामीलाई संसारबाट, भवसागरबाट उद्धार गर्न सक्नुहुन्न। मातापिताले गर्न सक्नुहुन्न। मातापिताले भौतिक प्रेम दिन सक्नुहुन्छ, स्याहार सुसार गर्न सक्नुहुन्छ।
न देश प्रेमले जीवको उद्धार गर्न सक्दछ, न जनताहरूको प्रेमले नै जीवको उद्धार गर्न सक्दछ, न छोरा नाति आफन्तहरूको प्रेमले नै जीवको उद्धार गर्न सक्दछ। कुनै पनि भौतिक प्रेमले जीवको उद्धार गर्न सक्दैन। यी सारा प्रेमहरू त भौतिक जगतमै बाँधेर राख्ने कारणहरू हुन्। केवल एक मात्रै भगवान श्री कृष्ण, राधाकृष्ण र उहाँहरूका प्रतिनिधि स्वरूप गुरुदेव सद्गुरु हरिभक्त गुरुको चरणाश्रय, चरण कमलको आश्रयले मात्रै, चरण कमलमा प्रेम भएमा मात्रै हामीहरू यो भवसागरबाट उम्कन सक्छौँ, हाम्रो उद्धार हुन सक्छ, नत्र सम्भव छैन। अब हेर्नुहोस्, यी जो मुरारी नाम गरेका जो मुर्दा थिए, यी मुर्दालाई सारङ्ग प्रभुले उठाइदिनु भयो र त्यसपछि यी मुर्दाले सबै बताए, मलाई सर्पले टोकेको थियो, सर्पले टोकेर म मरेको थिएँ, म यहाँ थिएँ, म यहाँ उहाँ थिएँ। उसले आफ्नो सबै कुरा पहिलाको कुरो बतायो। हेर्नुहोस्, भगवान्का पार्षदहरूमा कति ठुलो शक्ति हुन्छ र अहिले पनि भगवान्का पार्षदहरूमा त्यो शक्ति छ। भगवान्का शुद्ध भक्तहरूले गर्न सक्नुहुन्छ, तर उहाँहरू देखाउन चाहनुहुन्न विनम्रतापूर्वक। भक्तिसिद्धान्त सरस्वती महाराजले भगवान कृष्णका शुद्ध भक्तहरूलाई यस्तो किसिमको चमत्कार नदेखाउनु भनेर यो वार्निङ दिनुभएको छ भक्तिसिद्धान्त महाराजले। त्यसकारण कृष्ण भक्तहरू कुनै पनि चमत्कार देखाउन चाहनुहुन्न, तर देखाउन चाहने हो भने उहाँहरूले चमत्कार देखाउन सक्नुहुन्छ। यी सबै बाई प्रोडक्ट हुन्। उहाँहरू त एक मात्रै राधाकृष्णको चरण सेवा गर्न चाहनुहुन्छ, एक मात्रै सारा जीवहरूलाई भगवानको धाम लिएर जान चाहनुहुन्छ। राधे राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।